सरकारले यो वर्ष विकास निर्माणका लागि भनेर करिब 2.5 खर्ब रुपैयाँ छुट्याएको छ। जिल्ला विकास समिति, गाउँ विकास समिति र अन्य विभिन्न अड्डाहरू मार्फत गाउँमा पुग्ने करोडौं रुपैयाँ जनहितमै खर्च भइरहेको छ त? पहाडका नागरिकहरु के भन्छन्? साझा सवालको आजको बहस गुल्मी सदरमुकाम तम्घासबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी जिल्ला र गाउँमा आएको बजेट कसरी खर्च भइरहेको छ भन्ने बारेमा बहस गर्दैछौँ। गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसको प्राङ्गणमा भइरहेको यो छलफलमा हामीसँग हुनुहुन्छ सभासद तथा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी, त्यसैगरी एमाले नेता रामकुमारी झाँक्री र स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डे अनि गुल्मी आसपासका करिब 80 जना सहभागीहरू पनि हाम्रो माझमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात चाहिँ तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
नमस्कार, म कमला सुनार, घर अमरपुर 4। जति पनि विकासको लागि भनेर बजेटहरू आएको हुन्छ, त्यो बजेट चाहिँ दलित महिला, महिला, जनजाति महिला सम्पूर्णमा पुगेको अवस्था छैन। अनि नेताहरूले समावेशीको आधारमा जति पनि योजनाहरू ल्याउनुहुन्छ, त्यो योजना जुन पुग्नुपर्ने व्यक्तिहरू हो त्यो समक्ष पुगेको पाइँदैन। र आगामी दिनमा त्यस्ता समस्याहरू महिलाहरूका, जनजातिका, दलितका विभिन्न किसिमका समस्याहरू छन्, त्यो लक्षित वर्गसम्म पुर्याउनको लागि राज्य पक्षबाट, सरकार पक्षबाट के कस्ता योजना, नीति, रणनीति, भावी योजना के कस्ता छन्?
हस्, धेरै धन्यवाद कमलाजी। उहाँले भने जस्तै सरकारले छुट्याएको र प्राथमिकतामा परेको बजेट चाहिँ हामीसम्म आइपुगेको छैन भन्ने लाग्ने कोही हुनुहुन्छ यहाँ? त्यहाँ पछाडि एकजना सहभागीको लिन्छु है म।
मेरो नाम प्रकाश विक हो। जुन कागजमा लेखिएको हुन्छ त्यसैमा दलित गरिबलाई भनेर सरकारले पठाएको हुन्छ, त्यसमा आज तक हामी गरिब दलितले केही पनि पाएका छैनौँ।
के गर्नुहुन्छ प्रकाशजी?
मैले काम गरेर ग्यारेजमा काम गर्छु।
तपाईँसम्म बजेट आइपुगेन भनेर भन्नुभयो होइन?
हजुर।
तपाईँको गाउँमा तपाईँहरू जस्तो समुदायमा चाहिँ कस्तो छ समस्या तपाईँहरूको?
सरकारले पठाएको हुन्छ कि ऊ दलित गरिबलाई भनेर, तर हामीले पाउँदैनौँ त्यसबाट।
हस्, धेरै धन्यवाद तपाईँलाई प्रकाशजी। रेश्मीजी, जिल्लाको विकासको कागजी प्राथमिकतामा चाहिँ दलित, जनजाति, अपाङ्ग, महिला भनेर पर्ने, तर विकास चाहिँ कहिले उहाँहरूले सुग्न नपाउने, किन यस्तो?
जिल्लामा पठाइने बजेट र गाविस नगरपालिकामा पठाइने निशर्त बजेटतर्फ अनि त्यसको कम्तीमा 35% लक्षित समूहतर्फ छुट्याउने व्यवस्था मिलाइएको छ। महिला वर्गको उत्थानको लागि कम्तीमा
हैन, छुट्याउने व्यवस्था त मिलाइएको छ कि, तर उहाँहरूसम्म त पुग्दैन नि त।
स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि नभइराखेको अवस्थामा स्थानीय स्तरमा त्यस्ता विपन्न समूहहरूको आवाजहरू मुखरित होस् भनेर प्रत्येक गाविसमा प्रत्येक वडामा एक एकवटा वडा नागरिक मञ्च जसमा 27 जना सदस्य हुन्छन्, त्यसमा चाहिँ नि महिलाको, आदिवासी जनजाति, दलितहरूको, ज्येष्ठ नागरिकहरूको, बालबालिकाहरूका विभिन्न वर्गका चाहिँ नि सबैको प्रतिनिधित्व हुने व्यवस्था मिलाइएको छ।
तपाईँहरूमध्ये कतिजनालाई लाग्छ कि त्यस्तै गरी बजेट तपाईँको गाउँसम्म आइपुगेको छ र लक्षित वर्गसम्म पुगेको छ?
म हिरा सिंह सराङकोटी, गोडाकोट गाविस वार्ड नम्बर 9 निद्रको बासिन्दा हो। भर्खरै सहसचिव सरले भने जस्तो लक्षित वर्गको बजेट चाहिँ त्यो समूहसम्म पुर्याउने व्यवस्था गरिएको छ भन्नुभयो, तर हाम्रो गुल्मी जिल्लामा चाहिँ लक्षित समूहहरूले चाहिँ जति पनि चाहिँ पाउनुपर्ने हो त्यो पाइराखेको छैन। राजनीतिक दलका आदरणीय नेताहरू, नागरिक मञ्चका चाहिँ नेताज्यूहरूले जनजाति, महिला, दलित वर्गलाई छुट्टिएको बजेट पनि बाटो खन्ने, धारा बनाउने, स्कुल बनाउने क्षेत्रमा चाहिँ खर्च गरिराख्नु भएको छ। सबै जनजातिहरू हिँड्ने बाटो त हो, के अरे सबै मानिस हिँड्ने हो, यो बाटो खनौँ भनेर चाहिँ त्यसरी चाहिँ खनिएको छ। वास्तवमा चाहिँ ती वर्गहरूको चाहिँ सामाजिक एउटा सांस्कृतिक उत्थानको लागि चाहिँ ती बजेटहरू चाहिँ खर्च भएको हामीले पाएका छैनौँ।
चन्द्र भण्डारीजी, तपाईँहरू जनजाति, महिला, दलित, अपाङ्ग भन्दै उनीहरूलाई अघि लगाएर आफ्नो राजनैतिक भोट बढाउने काम मात्रै गर्ने?
हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। विकासका निम्ति हाम्रो जिल्ला 80% शिक्षित जिल्ला हो। हाम्रो जिल्लाको बजेट भन्नुहुन्छ भने देशको 20-21वटा जिल्लाहरूमा पर्छ नेपाल सरकारले छुट्याएको बजेटमा त्यति प्राथमिकता पाएको छ अहिलेबाट। दोस्रो, यहाँका व्यक्तिहरू सरकारी सेवामा हायर लेभलमा तपाईँलाई 500 भन्दा बढी होला, अधिकृत लेभलमा 1500 जति होला यहाँको अवस्था छ।
कृषिमा हामीसँग पहिला 3 लाख हुन्थ्यो भने अहिले जो जिल्लाले नै आफ्नो कृषि प्लान बनाएर 3-4 करोड पैसा आएको छ।
भनेपछि तपाईँले भन्दा त यो क्षेत्रमा समस्या भन्ने एक रत्ती एक छैन।
समस्याहरू कस्तो छ भन्नुहुन्छ भने हामीसँग स्थानीय चुनाव नभएको 17 वर्ष भयो, जसले मोनिटरिङ गर्थ्यो, कन्ट्रोलिङ गर्थ्यो, डिस्ट्रिब्युसन गर्थ्यो, तिनटै कुराहरूलाई गर्ने छैन। त्यसकारण हामीले विद्याजी सबै कुरा राम्रो हुन्छ भन्ने कुरा होइन, तर हामी यो गर्व गर्न सक्छौँ कि नेपालका सबै जिल्लाहरूभन्दा हाम्रो जिल्ला राम्रो छ भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु।
हजुर चन्द्रजी, निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत तपाईँले पाउनु भएको त्यो पैसा छ नि, त्यो चाहिँ तपाईँले कहाँ कहाँ कस्तो खालको कार्यक्रमहरूमा खर्च गर्नुभएको छ त्यो पनि जानकारी दिनुहोस् न।
मैले पहिला जब हामीसँग 15 लाख हुन्थ्यो, त्यसलाई हामीले विद्यालयदेखि केही बाटोहरूलाई दिएका छौँ। अहिले हामीसँग 15 लाख र यो निर्वाचन क्षेत्रको 1 करोड छ। यसलाई भर्खर नेपाल सरकारबाट स्वीकृत भएर आएको छ। हामीले माघ मसान्तभित्रमा हामीले यो बाँड्ने हो बल्ल। यसलाई मैले दुई तिनवटा तरिकाले हेर्ने आफ्नो लक्ष्य राखेको छु। बरु अरू सांसदहरू पनि हुनुहुन्छ यहाँ। विकास भएको एउटा नयाँ टेक्नोलोजीमा केही सुविधा पहुँच पुर्याइदिने, दोस्रो माझी दलित बोटे सम्प्रदाय छ हाम्रो यो 2 नम्बर क्षेत्रमा सम्पन्न हुँदाहुँदै पनि नदीको किनारामा पहाडको टापुमा यो छ, त्यसको जीवनस्तरलाई परिवर्तन गर्न कसरी सकिन्छ, दुईटा त्यहाँ मैले खर्च गर्ने आफूले इच्छा राखेको छु। तेस्रो, महिलाको सक्रियता बिना हामीले समाजलाई धेरै तरिकाले विकासको रूपले अगाडि गर्न सक्दैनौँ, त्यसको संरक्षण पनि गर्न सक्दैनौँ। त्यसकारण महिलाहरूले गरेका क्रियाकलापहरूलाई उहाँको मागलाई पनि हामीले सम्बोधन गरेर यो तिनवटा कुरालाई प्राथमिकता दिएर हामीले चाहिँ नि मैले बजेट अहिले बाँड्ने मैले प्राथमिकतामा राखेको छु।
हजुर हस्। रामकुमारीजी, सभासदहरूले आफूले पाएकै पैसा र विकासका लागि आएका पैसाहरू चाहिँ कसरी प्राथमिकता निर्धारण गरेर खर्च गरिरहेका छन्? सस्तो लोकप्रियतालाई प्राथमिकता दिएका छन् कि दिगो विकासलाई प्राथमिकता दिएका छन्?
पहिलो कुरा त अपेक्षाहरू एकदमै धेरै छन्, साधन स्रोत कम छ। जस्तो अहिले हामीले धेरै प्रश्नहरू जति प्रश्न प्राप्त गऱ्यौँ ती राज्यप्रतिका धेरै आशा र अपेक्षाहरू भएर हो। सीमित साधन स्रोतबाट धेरै अपेक्षाहरू पुरा गर्न सकिँदैन। नम्बर एक, कुनै बजेट एलोकेट हुँदा सम्बन्धित लक्षित ग्रुपलाई, समूहलाई, समुदायलाई, लैङ्गिक हिसाबले महिलालाई गरेर गरिएको छ। त्यस कारण जस्तो अघि एकजना महिला साथीले भन्नुभयो कि कहाँ आयो भन्ने कुरा, त्यहाँ महिलाहरूको, दलित महिलाको, जनजाति महिलाको समूह बनाउनु भएको छ, स्वावलम्बनका कार्यक्रमहरू गर्नुभएको छ, अनि डेफिनेटली त्यहाँ जान्छ होला। हाम्रो गुल्मी जिल्लाको एलडिओ साहब पनि हुनुहुन्छ, उहाँले भन्नुहोला।
यो निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत अथवा विकासका लागि भनेर आएका कार्यक्रमहरू नेताहरूले खर्च गर्ने जुन पैसा छ नि त्यो चाहिँ कहाँ कहाँ जान्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो निर्वाचन त्यो पनि अब अघि भर्खरै चन्द्र दाइले भन्नुभयो, खास गरी विद्यालय र बाटोलाई अलि धेरै प्राथमिकता दिएको पाइन्छ। ठिकै हो, बाटो पूर्वाधारको हिसाबले, विद्यालय शिक्षाको हिसाबले, तर त्यो कति आवश्यक हो र अब त्यसलाई त्यसको अधिकतम बेनिफिट हुने कुरा कसरी गर्न सकिन्छ भन्ने कुरा अब नयाँ ढङ्गले सोच्नुपर्छ। त्यसकारण यो भोल्युम, ठुलो भोल्युमले केही इफेक्टिभ काम पनि गर्न सक्ने भए भएर पुरानो परम्परागत तरिकाले बजेटको डिस्ट्रिब्युसन जे भएको छ त्यसलाई अलिकति नयाँ ढङ्गले सोच्ने हो कि त्यस्तो खालको कार्यविधि बन्नुपर्छ भन्ने हो मलाई चाहिँ।
सदुपयोग भइरहे जस्तो लाग्छ तपाईँलाई त्यो पैसा?
अब यो ठाउँ हेरिकन हुन्छ। गुल्मी जिल्लाको हिसाबले हामीले यहाँको कुरा गर्ने हो भने यहाँको जनताको चेतनाको स्तर, यहाँको सामाजिक नागरिक समाजमा रहेका व्यक्तित्वहरूको चेतनाको स्तर, उहाँहरूको इच्छा, ती सबै कुराले गर्दा यहाँ अधिकांशता, अधिकतमता एकदमै सदुपयोग नै हुन्छ। केही केही अब ठेक्कापट्टा आदि इत्यादि यो कुराले एरर हुन्छ।
हजुर हस्, त्यो धन्यवाद। म सहभागीका पुग्न चाहन्छु है। केन्द्रबाट आएको पैसाको राम्रो सदुपयोग भए जस्तो लाग्छ तपाईँहरूलाई?
मेरो नाम गङ्गा थापा। सबैले बजेट बजेट भन्नुहुन्छ, बजेट आएको आइछ, खर्च भएको भइछ, गरिराख्नु भएको छ। तर म एकल महिलाबाट बोलिरहेकी छु। एकल महिलालाई भनेर कोही पनि न जीविस न गाविस न नगरपालिका कहीँबाट पनि छुट्टिएको छैन र हाम्रो के के छ त त्यो बजेटमा भन्ने हामीलाई पनि त छुट्याएको हुन चाहिन्छ भन्ने मैले एकल महिलाको तर्फबाट मैले त्यही कुरा राखेँ।
हजुर गङ्गा आमा, म तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। त्यो भत्ता आउँछ नि, सरकारले दिन्छ नि एकल महिलाको लागि भनेर, त्यो तपाईँले पाउनु भएको छैन?
हजुर हजुर, भत्ता पाइएको छ, त्यसैमा पनि भत्ता पनि अझै हामीलाई धनीले पनि त्यही पैसो, अब खानै नपाउनेले पनि त्यही पैसो गर्दाखेरि उहाँहरूले अलि दुःख व्यक्त पनि गरिराख्नु भएको छ। त्यसमा पनि अलिकति बजेटमा हामीलाई त एउटा 500ले त केही हुने कुरा होइन, त्यही पनि केही विकास गर्नको लागि गाविस जीविसबाट केही छुट्टिने।
हस् हस्। रेश्मीजी,
अब एकल महिलाले पाउने भत्ताको बारेमा त उहाँले मासिक भत्ताको बारेमा उहाँले बताइसक्नुभयो। अब उहाँहरूलाई स्थानीय निकायको योजना तर्जुमा प्रक्रियामा एकल महिलाहरूको लागि पनि कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर निर्देशिकामा कार्यविधिमा प्रष्ट भनिएको छ। यसमा चाहिँ नि खास गरेर यो उहाँहरूको पनि विभिन्न प्रतिनिधित्व हुने व्यवस्था चाहिँ नि तल मिलाइएको हुनाले स्थानीय स्तरमा जति बढी भोइसहरू उहाँहरूको आवाज मुखरित हुने व्यवस्था भयो भने स्थानीय निकायबाट बढी चाहिँ नि उहाँहरूलाई कार्यक्रम पर्छन्। स्थानीय स्तरमा अलिकति चेतना बढेको अवस्था छैन भने कार्यक्रम कम पर्छ। यसको स्थानीय स्तरको योजना तर्जुमा प्रक्रियामा कसरी प्रस्तुत हुन्छ त्यसमा
अब चेतना बढेकोले पाउने, कमजोरले चाहिँ नपाउने भनेपछि राज्य कहाँ रह्यो त रेश्मीजी?
यस्तो भयो। अब हामीले निर्देशिका र कार्यविधिहरूमा प्रष्ट कुरा राखिएको छ। निर्वाचित जनप्रतिनिधि नहुँदा मैले अघि भने नि एउटा गाविसमा 243 जना त वडा नागरिक मञ्चमा हुन्छन्, त्यसमा सबै पक्षको आवाजहरू राखिएको छ, नागरिक सचेतना केन्द्रहरू छन् र स्थानीय स्तरमा अरू विभिन्न चाहिँ नि महिला विकास कार्यालय, अरू कार्यालयले खडा गरेका समूहहरू, संस्थाहरू पनि छन्। एकीकृत योजना तर्जुमा समिति छ, त्यहाँ चाहिँ नि उहाँहरूको आवाजहरू मुखरित भएको हुन्छ। अब बजेट अलिकति कम भएको कारणले कम पर्यो भन्ने कुरा हो, तर केही न केही कार्यक्रमहरू सम्बोधन भएको छ।
हस् हस्, धेरै धन्यवाद। म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
म पूर्ण केसी, यहीँ रेसुङ्गा बहुमुखी क्याम्पसको विद्यार्थी। अघि चन्दाले भन्नुभयो गुल्मी जिल्ला हामी विकसित छौँ, यथार्थ रूपमा यो जायज होला उहाँको तर्फबाट बोल्दै गर्दा, तर हामी अत्यन्त अविकसित ठाउँमा जन्मिएका छौँ। जिल्लामा कुनै पनि एउटा पनि आङ्गिक क्याम्पस छैन। यो अवस्थामा यहाँका विद्यार्थीहरूले महँगो शुल्कतिर पढ्नुपर्ने अवस्था आइरहेको छ। कि यो विकसित जिल्लाको नाताले हामी महँगो शुल्क तिर्न परेको हो कि?
हस्, धेरै धन्यवाद पूर्णजी। चन्द्रजी, मैले छोटोमा तपाईँको जवाफ लिइहाल्छु।
हरेक जिल्लामा एउटा आङ्गिक क्याम्पस दिनुपर्छ। सहरी इलाकामा आङ्गिक क्याम्पसहरू छ, सहरी पहाडी इलाकाहरूमा वा अन्य जिल्लाहरूमा छैन। यसलाई हामीले दिनुपर्छ भनेर संविधान सभामा वा बजेटमा पनि उठाएको कुरा हो। दोस्रो कुरा हामीले बुझ्नैपर्छ, गुल्मी जिल्ला जहाँ 75 जिल्लामा बजेट सरकारले छुट्याउँदा 20-21वटा जिल्लामा पर्छ, जुन जिल्लामा अहिले सडकको 1 अरबभन्दा बढी काम भइरहेको छ, पुलको 1 अरबभन्दा बढी काम भइरहेको छ, तपाईँलाई खानेपानीको 1 अरबभन्दा बढी काम भइरहेको छ, अहिले गुल्मी जिल्लामा विद्युतको त्यत्तिकै काम भइरहेको छ। यो गुल्मीली जनताले पहिलोचोटि यो गर्व गर्ने कुरा हो। सबै कुरा एकैचोटि हुन्छ भन्ने कुरा पनि हामीले लिनु हुँदैन।
हस्, म सहभागीका पुग्न चाहन्छु है।
नमस्कार, म शोभाकर गिरी, घर मेरो अर्जै 6 गुल्मी। यो बजेट चाहिँ निकासीको सम्बन्धमा 3वटा किस्तामा हाम्रो गाविसमा बजेट जान्छ। त्यसमा चाहिँ अन्तिम किस्ताको कुरा गर्छु। अन्तिम किस्ता असारको 23 गते निकासा हुन्छ र 25 गते सक्नुपर्छ। यो 2 दिनमा हाम्रा योजनाहरू कसरी कति राम्रा हुन्छन्, त्यो पैसा कहाँ गएको छ, यो चाहिँ अत्यन्तै जटिल विषय छ, गाउँमा उठेको विषय यो हो। धन्यवाद।
अब धेरै ठाउँबाट यो प्रश्न आउने गरेको छ। हाम्रो विकासको प्राथमिकतामा असारमा धेरै बजेट निकासा हुन्छ र असारमै खर्च हुन्छ भन्ने गुनासोहरू आउने गरेकै गुनासो हो।
त्यो त गुनासो भन्दा नि तपाईँहरूले आफैले लेख्नु भएको छ रिपोर्टमा, 80% चाहिँ सडकमा भएको लगानी चाहिँ बालुवामा पानी हाले सरह भएको छ भनेर तपाईँहरूकै रिपोर्टमा उल्लेख छ त।
हो,
त्यो त
बालुवामै पानी हालेको भन्न त मिल्दैन। अब त्यसलाई दुरुपयोगको लागि नियन्त्रणका लागि पर्याप्त व्यवस्थाहरू गर्ने हामीले कोसिस पनि गरेका छौँ।
तर नि एउटा कुरा नि रेश्मीजी, असारमा ढल बाढी आउँछ भन्ने कुरा तपाईँहरूलाई हेक्का हुन्न?
नभएको होइन। अब यो हाम्रो आर्थिक वर्षको प्रणाली जुन छ यो असार मसान्तमै सकिने प्रणाली छ। हामीले निर्देशन दिँदा के भने यो बजेट समयमा निकासा आफ्नो किस्ताहरू अब तेस्रो किस्ता पनि अलि चाँडो चाहिँ नि लिने खर्च गर्नुपर्छ भनेर राखेका छौँ। एउटा म तपाईँलाई एउटा भन्नै पर्ने छ, हामीले यही स्थिति नहोस्, बालुवामा पानी नहाले जस्तो होस् भनेर हामीले नियन्त्रणको लागि के गरेको छ भने स्थानीय निकायलाई चैत्र मसान्तपछि कुनै पनि नयाँ कार्यक्रमको लागि बजेट निकासा गरिने छैन भनेर यो व्यवस्था लागू गरिसकिएको छ।
सुन्नुहोस् न। हजुर, हस्। रामकुमारीजी, तपाईँ त युवा नेता पनि, संविधानै फेर्न सकिने त्यस्तो आवाजहरू तपाईँहरू उठाउनुहुन्छ भनेदेखि यो असारे विकास मोडल चाहिँ परिवर्तन गरौँ भनेर आवाज उठाउन सक्नुहुन्न तपाईँहरू?
होइन, आवाज उठाउन सकिन्छ र उठाउने पनि गरेका छौँ विद्याजी। जस्तो यसमा मैले रेश्मी सरले भनेको कुरामा होइन, यस यो के हो भने जुन उहाँले भन्नुभयो कि असार 23 गते बजेट निकासा हुन्छ, 25 गते 28 गतेभित्र खर्च गर्नुपर्छ, 30 गते त्यो अरू फर्सुट गरेर पठाउनुपर्छ।
कहाँ कहिले कसरी उठेको छ अलिकति थाहा पाउन, उहाँहरूलाई पनि थाहा हुन्छ, यो जानकारी हुन्छ।
यसले केही पनि काम गरेको छैन, यसको छैन भन्ने कुरा देखियो भने
सुन्नुहोस् न, बुझेर भिरबाट हाम फालिराख्ने कि उपचार खोज्ने?
अब यसलाई के गर्ने भने यो बाटोबाट रोक्नै सकिँदैन। आर्थिक वर्ष पनि परिवर्तन गर्नु पर्यो। नयाँ वर्ष सँगसँगैको आर्थिक वर्षको अवधारणा ल्यायौँ भने चैत मसान्त आदि इत्यादि यस्ता ठाउँहरू काम गर्ने मौका पनि हुन्छन्। जस्तो कागजी काम असार साउनमा भयो भने भदौ असोजबाट टेन्डर भएर ठेक्का लाएर काम पनि हुनसक्छ। त्यसकारण विकासको एप्रोच, त्यसको अवधारणा अनुसारका हाम्रो आर्थिक वर्ष र हाम्रो बजेट विनियोजन तर्जुमा यी सबै मेथडहरू चाहिँ गलत छन्।
म सहभागीका पुग्न चाहन्छु है।
मेरो नाम हरिकुमार श्रेष्ठ, मेरो घर रेसुङ्गा नगरपालिका 9। गुल्मी जिल्लामा यस्तो एउटा प्रोजेक्ट आएको छ, त्यो तम्घास सिमलटारी प्युठान सडक प्रोजेक्ट हो। यो नेपालकै नमुना मध्ये दोस्रो प्रोजेक्ट हो। नेपालमा यस्तो छैन कि एउटा गोर्खामा बाबुराम भट्टराईजीले लानु भएको थियो र हाम्रा नेताहरूले गुल्मीमा ल्याउनु भएको छ। यो गुल्मी जिल्लाको गहना हो। यदि यसलाई उहाँहरूले सदुपयोग गर्न सक्नुभयो र अगाडि बढाउन सहयोग गर्नुभयो भने अत्यन्तै राम्रो प्रोजेक्ट आएको छ। सँगसँगै यसभन्दा पहिला पाल्पा डिभिजन सडक कार्यालयले हेर्ने गरी एउटा इकाइ कार्यालय यहाँ खोलिएको छ। त्यहाँ खास काम चाहिँ हुँदैन। त्यो इकाइ कार्यालय उहाँहरूले त्यसलाई विस्थापित गर्न सक्नुभएको त छैन, आवश्यक पनि छ। तर मुख्य काम जिल्लाभरिको तिनटै यो जिल्लाभरिको सबै सडकको काम गर्ने गरेर सडक डिभिजन कार्यालय यहाँ स्थापना भएको छ। यो मैले मान्य सभासदलाई यो प्रश्न पनि राख्न चाहन्छु। यसै अन्तर्गत यो बाटोले सञ्जालले गुल्मी जिल्ला झेर्यो भने गुल्मी जिल्ला अत्यन्तै सुन्दर हुन्छ। यो प्रोजेक्टलाई सफल पार्न र यो प्रोजेक्ट अन्तर्गत काम गर्नको लागि हाम्रो सभासदसँग आगामी दिनमा के योजना छ र यसले त समयमा काम गर्न सकेन भने त्यो बजेट, विकास बजेट खर्च नहुने अवस्था छ।
हस्, धेरै धन्यवाद। म चन्द्रजीबाट मैले जवाफ लिइहालेँ।
हाम्रो गुल्मी भाग्यमानी मान्नुपर्छ। हाम्रो गुल्मी जिल्लामा सबै कुरा हुँदाहुँदै पनि गुल्मी जिल्लाले मार्केट पाएन, गुल्मी जिल्लाले फास्ट ट्र्याक पाएन। बुटोलबाट आउँदा धेरै मान्छेले आफ्नो जीवन बिताए, गुमाउनु पर्यो। त्यसकारण अहिले हामीले गुल्मीमा फास्ट ट्र्याकको सुरु गरेका छौँ। त्यो वैशाखभित्रमा हामीले गुल्मीमा ल्याउँदैछौँ। त्यो बुटोलबाट 1.75 घन्टामा गुल्मीका 2 नम्बरका हरेक क्षेत्रमा पुग्ने एउटा ठुलो उपलब्धि हामीले लिएका छौँ। दोस्रो, उहाँले सिमलटारीको बाटो भन्नुभयो, त्यो पनि गुल्मी जिल्लाको यहाँबाट हामी त्यही बाटो हुँदै हामी प्युठान पुग्दछौँ। तेस्रो, रुद्रमिनीदेखि वामी टक्सार हुँदै जाने अर्को बाटो छ र अर्को फेरि नयाँ बाटो पनि हामीले फेरि ल्याउँदैछौँ। त्यसकारण यो वास्तविक भन्नुहुन्छ भने
एकैछिन है, यहाँ उहाँले भनेअनुसार र यहाँ कुरा भएअनुसार चाहिँ विकासका थुप्रै खालका कार्यक्रमहरू चाहिँ यहाँ बनिरहेका रहेछन्। मैले 1 नम्बर क्षेत्रका सहभागीहरूबाट कुरा बुझौँ है, विकासको फल तपाईँहरूले पनि त्यसै गरी चाख्न पाइराख्नु भएको छ, के छ अवस्था?
नमस्कार, म वेद मगर, मेरो घर खडकोट गाविसमा छ। बजेट निकै धेरै आयो यहाँ, 32-33वटा पर्यटन सडक र क्षेत्रीय सडक छ। त्यसमा क्षेत्र नम्बर 1 1/3 गाविस छ, 4वटा मात्रै क्षेत्रीय सडक हाम्रो क्षेत्रमा छ। गत वर्ष स्थानीय विकास मन्त्रालयबाट जनसहभागितामा आधारित बजेट आयो, 2 र 3 नम्बरमा मात्रै आयो, 1 नम्बरमा कुनै पनि गाउँमा चाहिँ पुगेन। र कालीगण्डकी जलविद्युत परियोजना ए हाम्रो क्षेत्रमा छ। कालीगण्डकी परियोजना बापत त्यहाँ रोयल्टी जिल्ला विकासमा आउँछ। त्यो जिल्ला विकासले रोयल्टी जम्मा 20% दिन्छ, त्यो कसले पाउने हो? त्यो जहाँ विद्युत योजना छ त्यहाँका जनताले चाहिँ त्यसको रोयल्टी पाउन पर्ने हो। अहिलेसम्म त्यहाँ 20% बाहेक अरू गएको थाहा पाइएको छैन। त्यसकारण त्यस्तो पोलिसी चाहिँ कहिले बन्ला?
चन्द्रजीबाट जवाफ लिन्छु है। कसैलाई खातै खात, कसैलाई पुरपुरामा हात, त्यस्तो पनि हुन्छ।
हामी होइन,
बोल्न नसक्ने नागरिकहरूसम्म तपाईँहरू कहिले पुग्ने?
हामी सम्पन्नता हुँदाहुँदै पनि हाम्रो विचार, हाम्रो दृष्टिकोण, हाम्रो सबै कुरामा सम्पन्न हुँदा पनि हाम्रो बाटो थिएन। त्यसकारण अहिले हामीले यो फास्ट ट्र्याक खर्ज्याङबाट एउटो बाटो रिडी हुँदै कालीगण्डकी कोरिडोर हुँदै 1 नम्बर हुँदै हामीले लैजान्छौँ एउटा बाटो, बले टक्सार हुँदै उल्ली खोला हुँदै भारसे हुँदै फोक्सी हुँदै पर्वत जोड्न लैजान्छौँ। दोस्रो बाटो हामी सिस्ने हुँदै रूपाकोट हुँदै शान्तिपुर हुँदै हामी बागलुङ लैजान्छौँ। यो 1 नम्बरभित्रमा पर्छ। यो फास्ट ट्र्याक यो तम्घास हुँदै अर्को बाटो हामी वामी टक्सारमा अहिले हामीले पुल पनि पारिसकेका छौँ।
हजुर, एकैछिन है।
त्यो हुँदै पनि हामी 1 नम्बरमा प्रवेश गर्छौँ।
हजुर, तपाईँ चन्द्र भण्डारी, गोकर्ण विष्ट, प्रदीप गेवाली, रामकुमारी झाँक्रीजी, जो जो सिंहदरबारसम्म सिधै पहुँच भएको तपाईँहरू मान्छेहरू, तपाईँहरू 2 र 3 नम्बर क्षेत्रको, 1 नम्बर क्षेत्रको मान्छेले चाहिँ कहिल्यै विकाससम्म पहुँचै पुग्न नपाउने।
हामी 1 र 2, 1 र 3 जोड्ने अहिले पुल लगभग 12 देखि 15वटा पुल बनाउँदैछौँ। यो नेपालले कल्पना गर्ने लायक हो। 1 अरबभन्दा बढी यसैमा खर्च गर्दैछौँ। पर्वत जिल्ला जोड्ने पूर्तिघाट पुल हामीले सर्वे गरिसकेका छौँ।
मलाई लाग्छ म एक नम्बरको साथीहरूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, 2 र 3 मा भन्दा कुनै कुरामा पनि एकमा हामी कमी हुन दिँदैनौँ, यो कुरा मैले तपाईँहरूलाई राख्न चाहन्छु।
हस्, रामकुमारीजी, विकास समानुपातिक ढङ्गले यहाँ बाँडिएको छ जस्तो लाग्छ तपाईँलाई, के छ?
यो सबभन्दा पहिले यो अवधारणा, विकासको अवधारणामा चेन्ज गर्नुपर्छ भन्छु म। यो पञ्चायतकालीन डक्ट्रिनबाट प्रेरित भएको विकासको जुन मोडेल छ त्यो मोडेल शक्तिका पछाडि कुद्थ्यो, जहाँ शक्ति छ त्यहाँ जान्थ्यो र त्यो मोडेल हामी बहुदल आउँदाखेरि पनि त्यही नै एडप्ट गऱ्यौँ। बहुदल पछाडि गणतन्त्र आउँदा पनि हामी त्यही एडप्ट गरेका छौँ। विद्याजी, तपाईँले भन्नुभयो सिंहदरबारको पर्खाल परी जसको एक्सेस हुन्छ त्यसकै पछाडि कुद्छ। जब हामी समुचित विकास समन्वयको कुरा गर्छौँ भने हामीले विकासका केही मोडेलहरूलाई, अवधारणाहरूलाई परिवर्तन गर्नुपर्छ। त्यसो हुँदा राष्ट्रको योजना र सरकारको राष्ट्रिय योजना आयोगलाई रिस्ट्रक्चरिङको आवश्यकता छ।
त्यो भनेको अहिले जहाँ जसरी विकास बाँडिएको छ भनौँ न, होइन?
त्यसो हुँदा अहिले नि विद्याजी, जस्तो अहिले बजेट त गुल्मीमा आएको छ तर समुचित एक नम्बर क्षेत्रमा परेन भन्ने कुरा त हाम्रो साथीले राखिसक्नुभयो नि। त्यसकारण यो भएको छैन। तर मेरो ख्यालमा के हुनुपर्छ भन्दा मेरो विचारमा यो हुनुपर्छ। यस्तो हुने हामीले राज्यको पद्धति एउटा सिस्टम निर्माण गऱ्यौँ भने व्यक्तिका पछाडि कुद्ने थिएन। त्यसकारण यो सिस्टम बनाउनको लागि चन्द्र दाईहरू जस्ता अहिलेका सभासदहरू होइन, हामी त्यहाँभन्दा बाहिर भएर हामीले प्रेसर गरेर हुने ठाउँमा त हामी छौँ। अहिले उहाँहरू सभासद भएको भएर कम्तीमा कानुन बनाउने बेलामा, मोडेल चेन्ज गर्ने बेलामा यतातिर ध्यान दिनुपर्छ भन्ने कुरा गर्छु म। अर्को कुरा जस्तो यहाँ बजेट आउँछ त्यसको यसको इफेक्टिभनेस के हो, प्रभावकारी के हो, विकासको बजेटले मान्छेको जीवनमा के परिवर्तन गर्छ, त्यसको त बहुआयामिक प्रभाव हुनुपर्छ।
हजुर, हस्
त्यहाँ गरिबी हट्नु पर्यो, अशिक्षा हट्नु पर्यो, त्यहाँ मातृ मृत्युदर घट्नुपर्छ, बाटो आउँदा विकास आउँदा त्यहाँ बाल मृत्युदर घट्नुपर्छ, त्यहाँ मान्छेको जीवन फेरिनुपर्छ क्या हो। त्यो फेरिने कुरा के हो, त्यो कुरा गरिनुपर्छ।
हस्, जीवन सरकारले मात्रै फेर्ने हो कि आफैले पनि? हजुर, म तपाईँको आउँछु।
मेरो नाम ताराप्रसाद भूषाल, म स्थानीय रेसुङ्गा नगरपालिकाको। यो बजेट पर्ने ठुलो कुरो होइन, हामीलाई रिजल्ट चाहिन्छ। योभन्दा पहिले पनि यति धेरै बजेटहरू पर्यो। उदाहरणको रूपमा अहिले जस्तो गुल्मी र स्याङ्जा जोड्ने 32 करोडको पुल 3 वर्ष अगाडि टेन्डर भएको पुल अहिलेसम्म सुरु हुन सकेको छैन। 15 वर्ष अगाडि सुरु भएको रेसुङ्गा विमानस्थल अहिलेसम्म पुरा हुन सकेको छैन। गुल्मीको भनभनेमा 8 वर्ष अगाडि सुरु भएको पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अहिले भर्खर पनि हाम्रो सभासदज्यूलाई मेरो एउटा प्रश्न छ, चन्द्र भण्डारीज्यूलाई, उहाँले पनि अहिले ठुल्ठुला आयोजनाहरूको शिलान्यास गर्नुभयो, जुन अहिले सालझन्डी तम्घासको बाटो 5.5 अरबमा यो लगानी भएको छ। अहिले यो चाहिँ पुरा हुन्छ भन्ने आधार के छ त? जस्तै अहिले रिडीमा अहिले 3 मुखे पुल पनि शिलान्यास गर्नुभयो, यो पनि पुरा हुन्छ भन्ने आधार के छ?
धन्यवाद। म अर्का एकजना सहभागीको लिन्छु है।
म शिवलाल सुवेदी र मेरो प्रश्न चन्द्र भण्डारीजीलाई छ। विशेष गरी यो पूर्व मन्त्री तत्कालीन सभासद प्रदीप ज्ञवालीले आएर शिलान्यास गरेको एयरपोर्टमा अहिले चन्द्र भण्डारीले फरक पार्टीको सभासद भएर हो कि एयरपोर्टलाई त्यति चासो नदिएको पाइरहेको छु मैले। यसमा दाइले स्पष्ट पारिदिन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धन्यवाद। उहाँहरूले भने जस्तै मन्त्रीले आउने, रिबन काट्ने, ताली बजाउने जनताले, त्यसपछि बाटो बन्यो, एयरपोर्ट पनि बन्यो है।
विद्याजी, म एउटा कुरा म तपाईँका सामुन्ने राख्न चाहन्छु। नेपालको बजेटको वितरण, त्यसको मोनिटरिङ, त्यसको कन्ट्रोलिङको बारेमा मलाई आफूलाई ज्ञान छ। जहाँसम्म फास्ट ट्र्याक बाटो हो गुल्मी अब बुटवलबाट 1.75 घन्टामा आउने कुरा, म वैशाखसम्ममा यो ट्र्याक खोलेर हामीले सिद्धाउँछौँ, एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरा, यो एक हप्ताभित्रमा एसियामै नभएको नयाँ पुल रिडीमा जो बन्दैछ हामीले शिलान्यास गरेका छौँ, यो एक हप्ताभित्र हामीले काम सुरु गर्छौँ, यो कुरा पनि राख्न चाहन्छु। तेस्रो कुरा म तपाईँहरूलाई के कुरा पनि गर्न चाहन्छु, जहाँसम्म एयरपोर्टको कुरा हो, हामी गुल्मेली जनतालाई उडेर पनि बाटोबाट पनि हामी सुविधा सम्पन्न बनाउन चाहेका छौँ। विगतमा के भयो म यो कुरा कोट्याउन चाहन्न, भविष्यमा के गर्ने म यो कुरा गर्न चाहन्छु। अहिले एयरपोर्टलाई हामीले 5 करोड छुट्याएका छौँ। यहाँका जनप्रतिनिधिहरूले, यहाँका साथीहरूले काम गर्नुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्, कुनै पनि बजेटको अभावमा एयरपोर्ट बाटाका कामहरू केही पनि रोकिने छैनन्। मलाई यो प्रश्न 5 वर्षपछि गर्नुहोला, यो कुरा पनि मैले अनुरोध गर्न चाहन्छु।
हस्, नागरिक स्वयंले चाहिँ विकासमा कसरी सहयोग गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई?
मेरो नाम तुलसिंह रणपछाई, घर मेरो अग्लुङ 4 3 नम्बर पर्छ।
यही सामुदायिक रेडियो छ र रेडियोबाट हामीले एउटा कार्यक्रम सञ्चालन गरेका छौँ जो कि परिवर्तनका कुराहरू, गाउँका कुराहरू ल्याउँछौँ। त्यो सँगसँगै जो एउटा निम्न स्तरका र केही सानो बिरामी लागिहाल्यो भने पनि उसलाई बाँच्न एकदमै अप्ठ्यारो पर्छ र ठुलो निकायले त्यहाँसम्म पहुँच पुग्दैन र तल्लो निकायले त्यो जो छटपटिरहेको छ त्यो त्यहाँसम्म पुग्न पनि सक्दैन, कहाँ त्यसको स्रोत छ, कसरी बाँच्न सकिन्छ यो पनि थाहा हुँदैन। पछिल्लो समय हामीले त्यो कार्यक्रम मार्फत अनलाइन मार्फत हरेक माध्यमबाट विदेशसम्म त्यसलाई पुर्याएका छौँ र जति पनि नेपाली युवाहरू विदेशमा जानुभएको छ र विदेशमा दुःख गरेर कमाएको केही अंश पैसा छुट्याएर झन्डै 40 देखि 50 लाखसम्म अहिले गुल्मी जिल्ला र आसपासका जिल्लाहरूका केही बिमारीहरूले पाएर एउटा सकारात्मक पाटो त्यस्तै गरिसक्नु भएको छ भने एउटा सरकारी निकायबाट त्यस्ता कामहरूप्रति तपाईँहरूको आँखा जाँदैन किन?
हस्, धेरै धन्यवाद तुलसिंहजी तपाईँलाई। रेश्मीजी, सरकारले गरेका काममा नागरिक सँगसँगै अगाडि बढेर यस्ता खालका कार्यक्रमहरूमा सहभागी हुने त्यस्तो कुनै नमुना उदाहरण कतै छ हामी कहाँ?
अब यसमा यो हामीले हाम्रो मन्त्रालयले, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले प्रवर्धन गर्न खोजेकै यही कुरा हो। स्थानीय निकायमा रकम पठाएर मात्रै हुँदैन, जबसम्म जनता जागृत हुँदैनन् र स्थानीय निकाय र जनताको बिचमा सहकार्य हुँदैन हामी अगाडि बढ्न सक्दैनौँ। हामीले पहिल्यैदेखि उपभोक्ता समितिको अवधारणा ल्याएर अनि हामीले चाहिँ नि 1 लाख रुपियाँ पठाउँदा 10 लाख रुपियाँ जनताले थपेर समेत काम गरेका छन्।
आफ्नो आफ्नो दैलो पनि सरकारले नै लिपोस् भन्ने खालको जुन मानसिकता छ त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ सरकारले कस्तो खालको प्रयासहरू के के गरेको छ त्यो भनिदिनुहोस् न।
अब यसको लागि हामीले खास गरेर स्थानीय स्तरमा यो सार्वजनिक निजी साझेदारी र यो सामुदायिक संस्थाहरू र नागरिक समाजलाई बढी चाहिँ यसमा चाहिँ चेतनशील बनाउने र आफ्नो ठाउँको विकासको लागि आफै जिम्मेवार हुनुपर्छ। सानो कुरालाई पनि केन्द्रीय सरकारको माथि माथि मुख ताक्ने, आफ्नो स्तरबाट केही पनि नगर्ने, सरसफाइ पनि नगर्ने, अरू पनि नगर्ने जुन कतिपय ठाउँहरूमा प्रवृत्ति छ, मेरो विचारमा यो गुल्मी जिल्ला त्यसबाट मुक्त छ। उहाँहरू अलिकति यो सरकारलाई हातेमालो गर्ने र आफ्नो क्षेत्रको आफै काम गर्नेमा उहाँहरू अगाडि हुनुहुन्छ जस्तो हाम्रो मन्त्रालयको आकलन छ। यो गुल्मीपट्टि राम्रो छ।
हस्, चन्द्रजीसँग उदाहरण छ भन्दै हुनुहुन्थ्यो, के रहेछ सुनौ न उदाहरण।
मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु, हामीले क्यान्सर भएको बिरामीलाई, हार्टको बिरामीलाई, किडनीको बिरामीलाई नेपाल सरकारले अहिले हामीले 50% गरिदिनुपर्छ भनेका छौँ, तर नेपाल सरकारले 1 लाख 1.5 लाखसम्मको सुविधा दिने एउटा हामीले व्यवस्था गरेका छौँ गरिब व्यक्तिहरूको लागि एउटा। दोस्रो कुरा 70-75 वर्षदेखि माथिको लागि निःशुल्क नेपाल अधिराज्यबाट औषधि व्यवस्था गरेका छौँ। अहिले हामीले बढाएर 42वटा औषधि जनतालाई फ्री दिने भनेका छौँ। यसका निम्ति गाउँ समितिहरू सक्रिय हुनपर्छ। यसलाई हामीले पनि सचेत जनताहरूलाई बनाउनुपर्छ भन्ने लाग्छ।
हजुर हस्, रामकुमारीजी, गुल्मीमै सामान्य मान्छेले स्थानीय तवरबाट गरेका प्रयासहरूको बारेमा तपाईँलाई केही जानकारी छ?
धेरै जानकारी छ र विकासमा जनताको साझेदारीपूर्ण उपस्थिति चाहिँ प्रभावकारी हुन्छ भन्नेका उदाहरणहरू चाहिँ सुरुका वर्ष, आजभन्दा 20 वर्ष अगाडिको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम त एउटा राम्रो उदाहरण हो।
एउटा उदाहरण दिनुहोस् न।
नेपाल बाहिर बस्नुहुन्छ, उहाँहरूले गरेका सहयोगहरू पनि जस्तो हस्पिटल बनाउने, एम्बुलेन्स दिने, स्वास्थ्य चौकी बनाउने यस्ता कामहरू पनि उहाँहरूले धेरै राम्रा गर्नुभएको छ। त्यसकारण जनताको उपस्थिति र त्यसको हस्तक्षेप चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। त्यसकारण अर्को कुरा, राज्यको क्षमता अभिवृद्धि गर्न अहिले क्षमता कमजोर भएको बेलामा हस्तक्षेपकारी उपस्थिति चाहिँ सचेत नागरिककै हुनु आवश्यक छ विकासमा।
हस्
जस्तो उदाहरणको लागि मैले भने, यहाँ अहिले एकजना साथीले उठाइरहनु भएको थियो बजेट कसरी प्रभावकारी हुन्छ र त्यसको काम, योजना त आयो, काम कसरी हुन्छ। त्यसमा यसको सबैभन्दा ठुलो साझेदार पक्ष के हो भने सरकारले बजेट दियो, यो नागरिकका लागि जनताका लागि हो, तर नागरिकले खबरदारी गर्नु पर्यो। त्यसको महत्त्वपूर्ण पक्ष चाहिँ ठेकदार हो। ठेकदारले गरेको कामको नियमन गर्ने चाहिँ सुपरभाइजर सरकारी तहको हुन्छ। यी तीन चारवटा पक्षमा हामीले एकदमै कडाइ गऱ्यौँ भने, सरकारी सुपरभाइजर पनि दुई चार पैसामा लोभिएन भने, नागरिकहरूले दबाब दियौँ भनेर ठेकदारलाई हामीले क्वालिटीको काम दिए भनेर घटी घटाउमा होइन ग्यारेन्टीमा काम गर भन्ने राज्यको पोलिसी बन्यो भने विकासको पैसा चाहिँ सही प्रयोग हुन्छ।
हस् हस्, मन र धन भयो भनेदेखि चाहिँ व्यक्ति आफैले पनि विकासमा सहयोग गर्न सक्छ भन्ने एउटा उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु। गुल्मीकै थानापति 3 झमादीका मेघबहादुर नेपाली र उनका मनकारी भाइ मदनले 81 लाख रुपैयाँ खर्च गरेर आफ्नो गाउँमा एउटा स्कुल बनाएका छन्। उनीहरूको कुरा एकैछिन म यहाँ राख्न चाहन्छु।
मेरो मेघबहादुर बस्याल, पुर्खेली घर यही हो, तर हाल चाहिँ म बुटवल बस्छु। यो स्कुल कसरी जन्मियो भने हामी चाहिँ यो गाउँमा दुःख पढ्न नपाएको पीडित भएको कारणले हामी देश विदेश गइयो। देश विदेश जाँदाखेरि हामीले साह्रै दुःख पाइयो।
दुःखमा देश विदेशबाट अलिअलि दुई चार पैसा लिएर आइयो। आउँदाखेरि चाहिँ यहाँ आएर हेर्दाखेरि घरको यो गाउँको स्थिति झन् बिग्रेको, एउटा स्कुल धेरै तल, एउटा स्कुल धेरै माथि। त्यो कारण हामी दुई भाइले चाहिँ सल्लाह गरेर के गर्ने त भनेर हामी दुई भाइले सल्लाह गर्दाखेरि त्यसो भए हाम्रो बुवा आमाको नाममा एउटा स्कुल खोलौँ न भन्ने हामी दुई भाइले सल्लाह गऱ्यौँ र यसलाई चाहिँ हामीले काम सुरु गऱ्यौँ। अहिलेसम्म हाम्रो खर्च 81 लाख समथिङ भएको छ। विशेष गरेर दलितहरूले साह्रै दुःख पाइन्, बच्चाहरूको देख्दाखेरि हामी जस्तो दुःख नपाउन्, आँखाले देखेर हिँडुन्, कहीँ ठेस नलागोस् भनेर हामीले चाहिँ नि आफ्नो गाउँलाई सेवा गर्नुपर्छ। त्यो पनि आफ्नो दाजुभाइ, आफ्नै परिवार जस्तै होइन, आफ्नै जात। हामीले चाहिँ नि शिक्षा हासिल गर्न नसके पनि हाम्रो गाउँका तिनी साना बच्चाहरूको भविष्य चाहिँ नि राम्रो होस् भनेर हामीले थोत्तरै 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 पैसा कलेक्सन गरेर यो गरेको हो।
हस्, यस्ता उदाहरणीय काम गर्ने मेघजी यतिखेर हाम्रो माझमै हुनुहुन्छ। रामकुमारीजी र चन्द्रजीलाई चिनाइहालौँ तपाईँलाई भनेर मैले यहाँ एकचोटि उठिदिनु होला। तपाईँ यस्तो खालको काम गर्न तपाईँ दाजुभाइलाई केले प्रेरणा दियो?
यो चाहिँ जब हामी इन्डिया गइयो सानैमा, इन्डिया जाँदाखेरि हामी नेपालीहरूलाई चाहिँ धेरै दबाब, ए नेपालीहरू खान नपाएर यहाँ आएका हौ भन्ने, नेपाली यहाँ भए त हामीलाई नोकरी पाउँदैन नि भन्ने, कहिले ए गोर्खे भन्ने, अनेक त दुःख पाइयो हामीले, धेरै दुःख पाइयो। त्यसो भए हामी चाहिँ एउटा मान्छेको छोरो भइसकेपछि हिम्मत हुनुपर्छ भनेर आफैले विचारधारा गरेर चाहिँ नि हामीले भाँडाधुँडादेखि लिएर सबै यो होटल सङ्घर्ष पुरै गर्दा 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 जाँदाखेरि एउटा राम्रो कुक बनेँ म। कुक बनेपछि म 33 सालको उमेरमा इन्डियामा 200-250 जनालाई काम ल्याउँथेँ।
अनि त्यो स्कुलमै लगानी चाहिँ तपाईँहरूले किन गर्नुभएको हो मेघराजजी?
त्यो तिनै दुःखहरू देखेर। त्यसपछि म चाहिँ नि जब इन्डियामा एकदम सफल भइसकेको थिएँ, फेरि मेरो भाइ गयो। मेरो भाइ जाँदाखेरि मलाई देखेर धेरै रो, दाइ तपाईँ 7 वर्ष हुँदा पनि घर जानुहुन्न, आमा बाबु रोइराख्नुहुन्छ भन्ने कुरा।
सुन्नुहोस् न, दलित बस्तीमै तपाईँले त्यो विद्यालय खोल्नु पर्नको कारण चाहिँ के हो त्यो बताइदिनुहोस् न एकचोटि।
त्यो खोल्नको कारण के छ भने त्यही हामीले दुःख पाएको देखेर। अब जहिले आउँदा पनि पहिला हाम्रो एउटा माथि स्कुल थियो, त्यो सेन्टरमा राखौँ भन्दाखेरि झन् माथि गयो त्यो स्कुल। पछिबाट फेरि अर्को स्कुल खोलौँ सेन्टरमा पारौँ भन्दा झन् तल गयो, त बस्ती नभएको ठाउँमा गयो क्या। हाम्रो चाहिँ माथि जाने 100 घरभन्दा बढी छ, तल चाहिँ नि 15 घर पनि छैन, त्यहाँ गएर स्कुल भन्नु
भनेपछि तपाईँको त्यो दलित बस्तीमा चाहिँ विद्यालय खोल्न कसैले प्रयास गरेनन्?
कसैले पनि गरेन। त्यो नगर्दाखेरि जतिपल्ट आउँदाखेरि पनि जस्ताको तस्तै, जतिपल्ट आउँदा पनि जस्ताको तस्तै, कसैले हाम्रो कुरो नसुनिदिने। त्यस कारणले हामी दुई भाइले चाहिँ नि एकदम आँट गरेर हिम्मत गरेर हामीले चाहिँ नि 20-25 लाखमा स्कुल बन्ला नि भन्ने हामीले आँट गऱ्यौँ। बनाउँदै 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 जाँदा 80-81 लाख पुग्दा पनि अहिले पनि स्कुल सम्पन्न भएको छैन। तर म खुब भागिराखेको छु, भागिराखेको छु। जिसिकेबाट पनि मैले केही सहयोग पाएको छैन।
हस्
अहिलेसम्म मैले टिचरको स्यालेरी म आफै धानिराखेको छु सबै।
हस्, धेरै धन्यवाद तपाईँलाई, तपाईँको कामको लागि तपाईँलाई शुभकामना पनि छ। म अर्का सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म विष्णु सापकोटा, मेरो घर हुवामी टक्सारमा पर्छ। सरकारले महिला, दलित, जनजाति र पछि परेको वर्गलाई भनेर केही बजेट त छुट्याएको छ र त्यो वर्गको उत्थानको लागि र जागरण गराउनको लागि समन्वय समितिहरू पनि गठन गरेको छ। त्यसलाई अब गठन मात्रै गरियो, त्यसमा त्यसको शीर्षकमा केही बजेट छुट्याइदिनु भयो भने हामीहरूलाई गाउँ गाउँमा गएर यो जागरण कार्यक्रम गर्न पनि सजिलो हुने थियो।
हस्, धन्यवाद। के गर्न सकिन्छ रेश्मीजी?
यो त यही हामीले सकारात्मक प्रक्रियामै यो अगाडि बढाएको हो। तपाईँहरूलाई प्रश्न भन्नु, दक्षिण एसियामा यसरी लक्षित समूहको लागि भने यत्रो ठुलो कम्तीमा 35% रकम छुट्याउने देश हामी हो र हामीले यसमा गौरव गर्नुपर्छ। हाम्रो बजेटको साइज
35% रकम छुट्याउनुहुन्छ, उहाँहरूसम्म कति पुग्छ भन्ने कुराको उदाहरण त हामीले कार्यक्रमको सुरुवातमै प्रस्तुत गरिसक्यौँ।
यस्तो भयो, उहाँले भने जस्तै सबै छुटिँदै नछुटिएको होइन, ठाउँ अनुसार केही ठाउँहरूमा अलिकति कमजोरी भएको उहाँहरूलाई पनि ल तपाईँहरूको बाटोलाई यो चाहिँ नि महिलाहरूलाई डाइरेक्ट फाइदा हुन्छ भने स्थानीय स्तरमा कन्भिन्स गराइदिएर त्यस्तो भएको हुनसक्छ।
होइन, बजेट कागजमा मात्रै छुट्टिन्छ भन्ने कुरा हो है। म फेरि सहभागीका पुग्न चाहन्छु।
नमस्कार, म लक्ष्मी पाण्डे, म रेसुङ्गा नगरपालिका 1। म खास गरी महिला सशक्तिकरणको लागि भनेर नगरपालिका गाविसहरूमा बजेट छुट्टिन्छ।
त्यो बजेटहरू बाटोघाटो खानेपानीमा लगानी गरिन्छ। महिलाहरूले खाने पनि पानी हो, महिलाहरू हिँड्ने पनि बाटो हो भनेर। अनि एउटा उपभोक्ता समिति गठन गरिन्छ, बजेटको लागि छुट्याइएको हुन्छ। स्थानीय निकायको चुनाव नभएको अवस्थामा त्यो उपभोक्ता समितिमा महिलाहरूलाई पनि एउटा कि पोस्टमा राख्न पर्छ भनेर कोषाध्यक्ष अथवा उपाध्यक्ष दिइन्छ। तर हालीमुहाली चाहिँ पुरुषहरूबाटै हुन्छ र हामीलाई त्यो विकासको बारेमा के कति पैसा छुट्टियो भन्ने पनि थाहा हुँदैन। यसको लागि म प्रश्न गर्न चाहन्छु। हस्त नमस्कार।
यो प्रश्नको जवाफ चाहिँ म स्थानीय विकास अधिकारीबाट लिन चाहन्छु है।
नमस्कार, म जिल्ला रामपन्थी, स्थानीय विकास अधिकारी हो यहाँ गुल्मी जिल्लाको। यो लक्षित समूहलाई आउने बजेट कुन क्षेत्रबाट आउँछ भनेर क्लियर गर्नु जरुरी छ। केन्द्रीय शीर्षकबाट आउने, सडकमा आउने आयोजना त्यो महिलाको लागि अथवा दलितको लागि छुट्टिने हुँदैन, त्यही आयोजनामा खर्च गर्नुपर्ने हुन्छ। जिल्ला विकासभित्र भएको आन्तरिक कोष, जीविस कोष छ, जीविस अनुदान छ, त्यस क्षेत्रको बजेटमा मात्रै हामीले लक्षित कार्यक्रम सञ्चालन गर्ने हो। त्यो हिसाबले सबै बजेटमा तपाईँले कति पर्सेन्ट यसको सेयर छ भनेर खोज्यो भने हिसाब निकाल्न सकिँदैन र मिल्दैन पनि। दोस्रो कुरा के हो भने हामीले स्थानीय निकायको गाउँ विकास समिति र जिल्ला विकास समितिको आन्तरिक कोष र अनुदान मध्येबाट लक्षित कार्यक्रम सञ्चालन गर्छौँ र ती आयोजनाहरू सम्बन्धित क्षेत्रबाटै पहिचान भएर आउने आयोजनाहरू हुन्। भनेको हामी वडा लेभलमा वडा नागरिक मञ्च छ, गाविसमा सचेतना केन्द्रहरू छ, त्यहाँबाट जुन आयोजनाको लागि माग भएर आउँछ त्यही आयोजना हामीले सञ्चालन गर्ने हो। त्यसैले उहाँहरू प्रत्यक्ष रूपमा सहभागी भएका आयोजनामा उहाँहरूले खोज्नुपर्ने हुन्छ पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अनुगमनको पाटो अब केही सुधार गर्नुपर्ने छैन त म भन्दिनँ, सुधार गर्नुपर्ने होला। हामी अहिले पनि अनुगमनकै टिममा पनि हामी गाउँमा हिँडिरहेछौँ र हामी धेरै ठाउँमा त्यो कुराहरूलाई रिक्वेस्ट पनि गरेका छौँ र जानकारी पनि गराउँदै गरेका छौँ र उहाँहरूलाई तपाईँ आफै सचेत हुनुहोस् पहिले भनिरहेछौँ। हाम्रो अनुगमन चाहिँ गाउँ विकास समिति लेभलमा, इलाका लेभलमा, जिल्ला विकास लेभलमा भइरहेछ र सुधार हुने क्रम चाहिँ बढिरहेछ। धन्यवाद।
हस्, हुन त तानसेनदेखि गुल्मी आउने यो बाटो नै नागरिकहरूको श्रम पसिना कुटो कोदालो चलेरै बनेको, त्यो अनुभव भएको कोही यहाँ हुनुहुन्छ?
सबैलाई नमस्कार। मेरो नाम ओमप्रसाद श्रेष्ठ, रेसुङ्गा नगरपालिका वडा नम्बर 1 मा बस्ने गरी आएको छु। 2028 सालमा पाल्पा रिडी तम्घास मोटर बाटो, जहाँ मैले 2028 साल माघमा एक पाथी मकै भट्ट भुटेर म बाटो खन्न गएको थिएँ। अर्गेलीमा मेरो भाग परेको थियो। अब त्यहाँ पनि मकै भट्ट सकिएपछि अनि यो पाल्पा जिल्ला प्रशासन अगाडि 4-4 माना गहुँ बाँडिएको रहेछ। त्यो 4 माना गहुँ ल्याएर हामी काँचै खाँदै आएका हौँ। अनि त्यो बाटो साँघुरो र अप्ठ्यारो भएको कारणले हाम्रा धेरै साथीहरूले ज्यान गुमाइसके। अनि त्यो बाटोको स्तर उन्नति गर्ने सम्बन्धमा कहीँ कतैबाट केही सुनिएको छैन। त्यो मेरो एक पाथी मकैको लगानी भएको कारणले त्यो बाटोको अवस्था के हो त्यो बारेमा स्पष्ट पारिदिन हुन म माननीय सभासद श्री चन्द्र भण्डारीज्यूलाई सवाल राख्छु।
नमस्कार, म पदम अर्याल, घर चाहिँ मेरो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 12 मा पर्छ। मेरो प्रश्न माननीय सभासद चन्द्र भण्डारीज्यूलाई छ। उहाँले रेसुङ्गा विमानस्थललाई रु 5 करोड विनियोजन गरिएको छ भनेर भन्नुभयो र सरासरी यहाँ झुटो कुरा गर्नुभएको छ भन्ने मलाई लाग्छ। किन भन्दा नेपाल नागरिक उड्डयन प्राधिकरणले जम्मा रु 3 करोड विनियोजन गरेर 2 करोड 61 लाखको टेन्डर गर्ने अवस्थामा पुगेको अवस्था छ। र दोस्रो कुरा उहाँले फास्ट ट्र्याकको कुरा गरिरहनु भएको छ। 1.75 घन्टामा कसरी गुल्मी जिल्लाको सदरमुकाममा आइन्छ र कसरी वैशाखसम्म यो बाटो सकिन्छ, मलाई यसको स्पष्ट जवाब दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद। जवाफ लिइहालौँ। अघिको मेरो मकैको लगानी परेको छ, एक पाथी मकै लगानी परेको छ, त्यसलाई स्तरोन्नति गर्नको लागि चाहिँ के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
हाम्रो जिल्लामा आजभन्दा 45 वर्ष पहिलेबाट हाम्रो पुरुषार्थ निषेध हो, जसले जनतालाई सचेत गराउँथ्यो। र नेपालमा 10 वर्षमा आएको रेड क्रस आएको 10 वर्ष पछाडि यो गुल्मी जिल्लामा खुलिएको, जहाँ बाटो थिएन। गुल्मीको यो पहिचान हो। यो बाटो पनि गुल्मीको एसियामा सबैभन्दा ठुलो श्रमदान दिएर खनेको बाटो हो। यसलाई हामीले अत्यन्त प्रेम गरेका छौँ, तर यो बाटोले हाम्रो धेरै जीवन लिएको छ। यो अहिले गुल्मीमा नेपालमा एउटा मात्रै निर्णय गरेका छौँ। गुल्मीमा अहिले यहाँ सडकको अफिस हामीले ल्याएका छौँ, पहिलो एउटा मात्रै निर्णय भएको नेपालमा। घुम्तीहरू काट्नलाई छिटोभन्दा छिटो यसको कति बजेट चाहिन्छ भनेर मैले एउटा काठमाडौँमा मिटिङ राखेर, दिदीलाई मिटिङ राखेर हामीले यो काम गरेका छौँ। मलाई लाग्छ अहिले यो वर्ष होइन, हामीले अर्को वर्ष हामीले यसलाई यो काम सुरु गर्छौँ। एउटा पहिलो कुरा त। दोस्रो कुरा, जहाँ एयरपोर्ट सम्बन्धी कुरा हो, मैले केही कुरा ढाँट्नु नै छैन। तपाईँहरूले एयरपोर्ट बनाउन लाग्नुहोस्, यसको समिति छ, कुनै पनि पैसा जति पैसा चाहिन्छ हामीले निकास गर्नेछौँ। यति कुरा मैले भन्न चाहन्छु, किन ढाँट्ने।
हस्, म सहभागीका पुग्न चाहन्छु है फेरि।
मेरो नाम अम्बिका श्रेष्ठ, मेरो घर रेसुङ्गा नगरपालिका 2 र म पेसाले चाहिँ मेरो शिक्षक हो।
र हामीले हेर्दाखेरि हाम्रो जिल्लाको हस्पिटलको अवस्था चाहिँ अत्यन्तै नाजुक देखेका छौँ, जहाँबाट लक्षित एउटा चाहिँ बिरामीले एउटा सिटामुलभन्दा अरू केही पनि पाउन सकेको अवस्था छैन। त्यसले गर्दा यसको लागि कस्तो खालको व्यवस्था गर्नुहुनेछ भनी म उहाँलाई एउटा प्रश्न राख्न चाहन्छु।
हस्, धेरै धन्यवाद। त्यो अनुगमन कसले गर्नुपर्ने हो रेश्मीजी?
अब यो खास गरेर सेवा पाउनुपर्नेले सेवा पायो या पाएन भनेर सरकारी निकायहरू जुन छन् तिनीहरूले निर्दिष्ट निकायले सेवा नदिएकोमा हामीले केन्द्रीय स्तरबाटै अनुगमन विभिन्न विषयगत निकायहरूले यो अनुगमन गर्ने गरेका छौँ र स्थानीय स्तरबाट पनि त्यसमा केही इनपुटहरू दिँदा चाहिँ नि अनुगमनलाई प्रभावकारी बनाउनलाई मद्दत गर्छ। यो महत्त्वपूर्ण प्रश्न हो।
हस्, धेरै धन्यवाद। म अर्का एकजना सहभागीको लिन्छु है।
मेरो नाम धर्मराज पाण्डे। अहिले गुल्मी जिल्लाको तथ्याङ्क रूपले हेर्ने हो भने गुल्मी जिल्लाको 60% युवा विदेश छन्। ऊर्जनशील युवाहरूलाई विदेश पठाएर तपाईँहरूले गाउँमा वृद्ध वृद्धालाई राखेर के विकास गर्न खोज्नु भएको हो? यस सम्बन्धी तपाईँहरूले यस युवाहरूलाई देशमा राख्नका लागि तपाईँहरूसँग योजना के छ? सधैँ राजनीतिक अस्थिरतामा तपाईँहरू लडिराख्नुहुन्छ, देशमा युवालाई रोजगारी सुनिश्चितताका लागि हजुरहरूसँग योजना के छ बताइदिनु होला।
हस्, रामकुमारीजी।
विदेश जाने भनेको कुरा जब समाज खुला हुन्छ, त्यस खुला समाजमा उसले सुविधा सम्पन्न ठाउँमा गएर आय आर्जन गर्ने, कमाउने प्रत्येक मान्छेको अधिकार हो। त्यसकारण त्यो अधिकारका लागि पनि मान्छे गएको छ। त्यसैले अर्को कुरा के हो भने जति पनि मान्छे यहीँ बसिरहने भन्ने कुरा चाहिँ यो निरपेक्ष हुन सक्दा पनि सक्दैन। विकास भनेको कुरा यहीँ बसेर हामीले के के कुरामा विकास गर्न सक्छौँ, बाटो, यो पूर्वाधार, यो सँगसँगै हामीले पर्यटन, उत्पादन, कृषि केमा गर्न सक्छौँ, यो कुरालाई हाम्रो सरकारले, हाम्रो राजनीतिले प्रायोरिटी, यसका प्राथमिकताहरू तोक्नुपर्छ र तोकेको पनि छ। जस्तो अहिले भन्ने हो भने गुल्मी जिल्लामा कृषि एकदम अनुकरणीय एउटा उदाहरणहरू छ। यहाँ गाउँ गाउँमा कृषिका अफ सिजनका खेती, कृषि तरकारीहरू, तरकारी बारीहरू, पशु दुध उत्पादनहरू, मासुजन्य उत्पादनहरूमा धेरै किसान साथीहरूले विदेशबाट फर्केर आएर यो काम गर्नुभएको छ र सरकारको पनि यसमा चाहिँ युवा स्वरोजगारको कुरादेखि लिएर थुप्रै यसमा चाहिँ कार्यक्रमहरू छन्। अर्को कुरा यसले पनि युवाहरू फर्केर आएर गाउँमै बसेर काम गरेको पनि देखिन्छ। युवाहरू बाहिर जानै हुँदैन भन्ने कुरा पनि भएन। हामी 15-16 वर्षमा एसएलसी पछि गाउँ छोडेरै गएको हो। त्यसकारण गएर फर्केर आएर के गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ।
हस्, मैले अन्तिममा एकजना सहभागीको प्रश्न लिन चाहेँ।
म शेषकान्त गौतम, मेरो घर अर्जै वडा नम्बर 8 मा पर्छ। मेरो एउटा कुरा के छ भने हामी जति बजेट फलो गरेका छौँ, 20वटा जिल्लामध्ये पर्छ गुल्मी भनेर, चाहे त्यो नेताका कारणले होस् चाहे कुनै कारणले होस्, यत्रो बजेट परेको ठाउँमा आज महिलाले गुनासो गर्छ, अपाङ्गले गुनासो गर्छ, दलितले गुनासो गर्छ, जनजातिले गुनासो गर्छ, तर यति पैसा दिएर के त्यो पैसा कहाँ खर्च भएको छ, कसरी खर्च भएको छ भनेर अनुगमन गर्न पर्दैन र?
हस्,
अनुगमन गरेर हेर्नु पर्दैन? अनि खर्च भएको कुरालाई चाहिँ ठिक ठाउँमा गरे गरेनन् वा के गरे भनेर यति ठुलो बजेट फलो भएको जिल्लामा हामीले हेर्नुपर्छ कि पर्दैन?
मैले प्रमुख जिल्ला अधिकारी ज्यूबाट यो प्रश्नको जवाफ लिन चाहन्छु है।
यो अहिले जुन शेषकान्त सरले कुरा राख्नुभयो, यो त मलाई अहिले वास्तवमा म आएको पनि एकाध महिना हुँदैछ। म आइसकेपछि टिपिकल कुनै योजनाको सवालमा, कुनै रकमको हिनामिनाको सवालमा कोही मान्छे पनि गुनासा लिएर आएको छैन। र मैले काम गर्ने सवालमा मैले राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार, कार्यालय प्रमुख सबैलाई पनि मैले के भन्ने गरेको छु भन्दाखेरि अब आफ्नो कार्यालय प्रमुखलाई मैले भनेको छु, अब उहाँहरूसँग पहिला मैले राजनीतिक दलका मान्छे, नागरिक समाजसँग तपाईँहरूको के छ गुनासो, हामीहरू सरकारी निकायको प्रतिको के छ धारणा, कसरी काम भएको छ, यहाँहरूले कुरा हामीलाई जानकारी गराउनुपर्छ भनेको छु। मैले त्यो उहाँहरूसँग केही फिडब्याक लिइसकेपछि पनि कार्यालय प्रमुखहरूलाई पनि मैले सेवा प्रवाहमा चुस्त दुरुस्त राख्नलाई मैले आफ्नो स्पष्टता मैले आफ्नो निर्देशन दिएको छु, सुझाव दिएको छु। र गुणात्मक एउटा हाम्रो उद्योग वाणिज्य सङ्घको पदाधिकारीज्यूहरूबाट कुरा आएको थियो, यहाँ अरू त ठिक छ सिडिओ साहब, यहाँ चाहिँ विकास निर्माणका कामहरूमा विशेष गरी बाटो, अब सरकारी भवन निर्माणहरूमा क्वालिटीमा चाहिँ हजुरले हेरिदिनु पर्यो भन्ने भएपछि मैले केही ती तत्त जुन जुन उहाँहरूले चाहिँ कुरा राख्नुभएको थियो तत् निकायका प्रमुखलाई मैले राखेर तपाईँहरूले यो किसिमको कुराहरू बाटो पिच हुँदाखेरि वा अथवा सरकारी भवन निर्माण हुँदाखेरि त्यसमा आफ्नो हाम्रो सरकारी निकायको मान्छे तपाईँ प्राविधिक राखेर मात्रै गर्नुहुनेछ भनेर मैले त्यो पनि गरेको छु। र मलाई स्पष्ट एक किसिमको गुनासो अहिले चाहिँ कहिले पनि आएको छैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। रेश्मीजी,
यो प्रश्नमा महत्त्वपूर्ण छ। हामी मन्त्रालयले सहसचिवहरूको नेतृत्वमा एक एकवटा अञ्चल र केही संवेदनशील जिल्लाहरूमा एक एकवटा थप जिल्लासहित अनुगमनको व्यवस्था मिलाइएको छ।
र हामीले यो जिल्ला अनुगमन समितिलाई पनि यसमा विशेष सक्रियता लिन भनेका छौँ र अनुगमनबाट हामीले सामाजिक सुरक्षा लगायत कुनै पनि क्षेत्रमा अनि त्यसपछि त्यसमा रकमहरू हिनामिना भएको पाइएमा हामीले गाम्भीर्य रूपमा त्यसलाई कारवाही गर्ने र कतिपय केसहरू हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाउने गरेको छ र यो कारवाहीको प्रक्रियाहरू तीव्र बनाएको कुरा समेत मैले निवेदन गर्न चाहन्छु।
हजुर हस्, म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि सम्पर्क गरी आफ्नो विचार अथवा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाली कांग्रेसका नेता एवं सभासद चन्द्र भण्डारी, त्यसैगरी नेकपा एमालेका नेता रामकुमारी झाँक्री र स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डे सहित गुल्मीका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।